होइन बाजे, मैले मुखमा मात्र होइन हातमा मुखमा जता कतै मास्क लगाएर आउँ नि त। म त तरकारी किने यसो सोयाबिन आलु सकिएको थिएँ, यसो साँझ तरकारी सरकारी पकाउँला भनेर गएको नि बाजे।
अच्छा, त्यसो गर्न हुन्न। अब यो भाइरसको बेला चाहिँ नि यो घरमा जे छ त्यो फाँडो साँडो जे खाए पनि हुन्छ। यो पिठोलाई घोलेर खाने फाँडो भन्ने थाहा छ कि नै? त्यही खा।
ए बाजे, पिठाको फाँडो पनि तरकारी हुन्छ र?
हुन्छ, नभए भातै सिधै खाए पनि हुन्छ। यस्तो बेलामा त जे भयो नि खाएर टार्नुपर्छ त नाति केटो।
ए बाजे, भातको त भातै खाने र तरकारी खाने र बाजे।
ठिक छ, ठिक छ, ठिक छ। होइन, केही थिएन। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। आज म केही रमाइलो गाउँमा आएको छु र गाउँमा आइरहँदाखेरि एकदम यो कला प्रतिभा, यो मादल बजाउने गाउनेदेखि लिएर अन्य विविध क्षेत्रमा चाहिँ रुचि भएको एकजना दाई हुनुहुँदो रहेछ। सुरुमा मादल जाओस् दाई, त्यसपछि सुरुवात गरौँला है। एकदम मिठो मादल ठोक्नु भएको छ। अब सुरुमा नाम भन्नुहोस् त हजुरको।
मेरो नाम चाहिँ विपिन सुवेदी।
हजुर, यो बजाउने गाउने चाहिँ कहिलेदेखि गर्नुभयो तपाईँले?
यो बजाउने गाउने चाहिँ मैले सानैदेखि भनौँ लगभग 10 वर्षको उमेरबाट सुरु गरेको हो।
ए, अहिले कति वर्ष पुग्नुभयो?
अहिले चाहिँ भयो 30 वर्ष भयो।
ए, यो 30 वर्षको उमेरसम्म आउँदाखेरि तपाईँमा चाहिँ अझै जोस छ होइन? त्यस्तै कहिलेकाहीँ बालापनको याद आउँछ कि नै?
हल्का फुल्का छ भनौँ।
त्यो जस्तो बालापन अथवा युवा अवस्थाको त्यो क्षणहरू सम्झिनुहुन्छ कि नै?
हो, बालापनको त अब आइहाल्छ नि, अब ग्वाला जाने, घाँस काट्ने, दाउरा गर्ने,
हजुर, त्यो समयमा नि बजाउनु भयो है।
त्यो समय पनि हल्का फुल्का बजाइयो गाइयो।
ए, अब एउटा सुरुमा गीतसहित सुन्छौँ है, त्यसपछि कुराकानी गरौँला।
ल ल। हे सुन साथै बोल्दैछु आथी, एउटा ज्यानको दुईवटा शिरमाथि, मार्यो नि मायाले बोल्दैछु आती, एउटा ज्यानको दुईवटा शिरमाथि, मार्यो नि मायाले। हे एउटी परी सहरकी, एउटी परी गाउँकी, एउटी छोरी जिमलकी, अर्की छोरी सौकी, मलाई भने हैरान भो पर्यो पिर पर्न, हिजो आज दिनै खाली छैन कल गर्न, एउटा टाउको नाम्लो छ दुईवटा, कसलाई भन्ने यो मनको पिर व्यथा, मार्यो नि मायाले नाम्लो छ दुईवटा, कसलाई भन्ने यो मनको पिर व्यथा, मार्यो नि मायाले। हे जेठी भन्छे उठ उठ, कान्छी भन्छे बस, जेठी भन्छे उठ उठ, कान्छी भन्छे बस, दुईटा जोइको पोइ हुनु त गाह्रो हुँदो रहेछ, बाउको अर्थी मानिन आमा अहिले ढुङ्गो लाग्दैछ दाँतमा, मार्यो नि मायाले ले मानिन आमा अहिले ढुङ्गो लाग्दैछ दाँतमा, मार्यो नि मायाले। हजुर,
पुराना गीतहरू धेरै मनपर्छ तपाईँलाई हो?
पुराना गीत नै मनपर्छ, अहिलेको नयाँ भन्दा पुरानो गीतै मनपर्छ।
ए हजुर, अहिलेका नयाँ गीतहरूमा चाहिँ प्रायः ठट्यौली र समाजमा अलिकति नसुहाउँदो खालको हुन्छन् होइन, त्यो भएर पनि गाह्रो छ। र पछिल्लो पुस्ताका गायकहरूले चाहिँ अब भनौँ न त्यही पहिलेकै सृजनाहरू पनि कोर्नु भएको छ धेरैले होइन, एकदम त्यो पनि तपाईँहरूले नयाँ गीतहरू कतिको सुन्नुहुन्छ?
हजुर, नयाँ गीत पनि सुनिन्छ हल्का फुल्का, तर त्यस्तो अब गाउने गरेको छैन।
ए, अनि तपाईँ अब यो शारीरिक कुरा पनि जोड्छु म होइन, अलिकति अशक्तता पनि छ तपाईँमा होइन, यो तपाईँको जन्मजात नै यस्तै हो कि शारीरिक बनावट अथवा पछि केही समस्या भएर के भएर भएको?
हजुर हजुर, मेरो यो जन्म नै यस्तै हो।
ए, जन्मजात नै अब समस्या भयो है।
हजुर, यस्तै जन्म नै।
ए, अनि कामको सिलसिलामा कति विदेशतिर जाने यताउता के गर्नुभयो?
कामको सिलसिलामा चाहिँ अब विदेशमा त इन्डियासम्म गइया, त्यहाँभन्दा अन्त गइया छैन।
ए, त्यहाँ चाहिँ के काम गर्नुहुन्थ्यो?
त्यहाँ चाहिँ त्यही होटलमा वेटर स्वेटर गरेर 2-4 महिना गरेर फेरि घर फर्केर आइयो, त्यही त हो।
ए हजुर, त्यसपछि चाहिँ फर्किनु भयो। अहिले चाहिँ नेपालमै केही गरिरहनु भएको छ है?
चलबेर यहीँ गोगली घोराइ सिमेन्टमा।
अहिले त यो भाइरसले गर्दाखेरि बन्द होला है?
भाइरसले गर्दा 3 महिना भयो, खै काम बन्द त कता कता चलेको भन्छन्, अब त्यस्तै गइया छैन, त्यही त हो।
हजुर, त्यो बन्दको समयमा चाहिँ के गर्नुहुन्छ? यस्तै मादल बजाउँदै अथवा गाई ग्वाला जाने, बाख्रा ग्वाला जाने, घाँस काट्ने, त्यस्तै गाउँदै?
बन्दको समयमा त यो ग्वाला जाने, घाँस काट्ने, बाख्रा ग्वाला जाने, भैँसी ग्वाला जाने, त्यही नै हो।
हजुर, त्यो बेला नि यस्तै मादल बोकेर लानुहुन्छ, बजाउनुहुन्छ?
त्यो बेला यस्तै ग्वालातिर त लग्गेन भनौँ,
ए, जे होस् घरमा चाहिँ बजाउनुहुन्छ।
घरमा चाहिँ
अब यो तिज हुन्छ होइन, तिहारदेखि लिएर अनेक चाडपर्वमा पनि यस्तो बजाउने हुन्छ नि त होइन, त्यसमा चाहिँ कतिको सहभागी हुनुहुन्छ?
तिजमा गइन्छ, तिजमा नाचगानमा गइन्छ, मादल बजाइन्छ, तिजको गीत हल्का फुल्का गाइन्छ।
हजुर, एउटा अब तिज आउँदैछ, तिजको पनि सुनाउ न त एउटा है, कुनै आउँछ भने ल।
सुनाऊ। एकैछिन त टाढैबाट देखेर, एकैछिन त टाढैबाट देखेर, चिनिनाल मलाई परे नि, चिनिनाल मलाई परे नि, कताबाट आउनुभयो सम्धिज्यू, कताबाट आउनुभयो सम्धिज्यू, बस्नुहोस् नमस्कार गरे नि, बस्नुहोस् नमस्कार गरे नि। तिजै आयो छोरी लैजाउँ भनेर, तिजै आयो छोरी लैजाउँ भनेर, सम्धेनी आएको हो मै पनि, सम्धेनी आएको हो मै पनि, देखिन नि छोरी र सम्धीलाई, देखिन नि छोरी र सम्धीलाई, सम्धेनी देखिन ज्वाइँ पनि, सम्धेनी देखिन ज्वाइँ पनि। हे बाउ छोरा त तास खेल्न गए होलान्, बाउ छोरा त तास खेल्न गए होलान्, धान गोड्न गएकी छे फाटैमा, धान गोड्न गएकी छे फाटैमा।
है ल है,
एकैछिन त यता आएर बस्नुहोस्, एकैछिन त यता आएर बस्नुहोस्, आउनुहोस् बस्नुहोस् खाटैमा, आउनुहोस् बस्नुहोस् खाटैमा।
है ल है ल है, सरर है, शाबास शाबास शाबास।
हजुर धन्यवाद।
एकदम पुरानो खालको गाउनुभयो है, यो पनि सानो सानो खुर्सानीको बिरुवा भने जस्तै टाइपको गीत छ होइन, एकदम मिठो लाग्यो।
हजुर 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 त्यस्तै त्यस्तै।
र तिज पनि आउँदैछ, अहिले यो भाइरसले गर्दाखेरि पनि गाह्रो छ, गाउँमा सबै मान्छे भेला भएर नाचगान गर्न पनि मिल्दैन होइन।
हजुर
र तपाईँले अगाडि चाहिँ यो दुईवटा श्रीमतीको कुरा लिएर चाहिँ बजाउनु भयो, गाउनु भएको थियो होइन, कस्तो तपाईँ चाहिँ विवाहित भइसक्नु भयो कि कस्तो?
हजुर विगत भइसक्यो,
ए, दुईवटा त होइन?
दुईवटा होइन, गीतमा मात्रै सीमित।
ए, जे होस् गीतमा जो अरूको कथा व्यथालाई चाहिँ गीतमा समेट्नु भएको है।
हजुर समाचार
ठिक छ, एकदम खुसी लाग्यो तपाईँसँग भेट भएर। र तपाईँहरू जस्तै अन्य गीत सङ्गीतमा अथवा अरू हँसाउनमा चाहना भएका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको भिडियो चाहिँ कतिको हेर्नुहुन्छ?
हँसाउने भिडियो हेरिन्छ, हेर्ने बेला ठिकै राम्रै लाग्छ।
हजुर हजुर, कस्तो तपाईँले कमेडी सिरियलहरू हेर्नुहुन्छ कि अथवा लोकदोहोरीहरू जस्तो इन्द्रेणीका कार्यक्रमहरू हुन्छन् ती हेर्नुहुन्छ?
मैले प्रायः जसो लोकदोहोरी हेर्छु।
ए, दोहोरी कार्यक्रमहरू हेर्नुहुन्छ है।
हजुर
तपाईँ यस्तो गाउँघरमा कहिले दोहोरी भिड्ने गर्नुभएको छ कि छैन?
गाउँघरमा त्यस्तो पूजाआजामा बत्ती सत्ती बाल्नेमा यताउता गइया, तर त्यस्तो स्टुडियोमै गएर त्यही रेडियोहरूमा गएर हल्का फुल्का गइया, अब त्यही नै हो।
ए, जस्तो तपाईँको यो जुन रमाइलो पारा छ अथवा गाउने चाहना छ, आफै पनि बजाउनुहुन्छ होइन, अशक्त पनि हुनुहुन्छ, कसैले तपाईँलाई चाहिँ ओहो उहाँलाई चाहिँ केही गीत रेकर्ड गराउने व्यवस्था अथवा केही सहयोग गर्छु भनेपछि तपाईँलाई के छ विचार चाहिँ त्यतिकै?
बजाइन्छ। विचार चाहिँ कसैले सहयोग गरेमा अब स्टुडियोसम्म जाने रेकर्ड गर्ने अब अनुभव त हल्का फुल्का त हो, तर यसमा आफूले मात्रै गर्छु भनेर हुँदैन, कसैको सपोर्ट हुनुपर्छ, सपोर्ट बिना त केही पनि हुँदैन होइन।
ए हजुर हजुर, अझै चाहना छ तपाईँको है।
अझै चाहना छ।
अनि तपाईँले यो रमाइलो गर्ने यस्तो बाजाहरू बजाउने गाउने गर्दाखेरि घर परिवारबाट चाहिँ के भन्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ?
घर परिवारमा ठिकै छ, राम्रो छ घर भन्नुहुन्छ, अब त्यही त भनौँ न, त्यही हो।
ए, जे होस् हौसला दिनुहुन्छ उहाँहरूले पनि है।
सल्लाह सुझाव दिनुहुन्छ।
ए, ल अब घरमा भइरहँदाखेरि गाउने प्राय हुन्छ नि, आफूलाई मनपर्ने अथवा घरमा छरछिमेकमा हुँदाखेरि गाइरहने त्यो गीत चाहिँ हामी सुन्छौँ यति बेला है।
जहाँ गए नि गरिबीलाई दुःख, गरिबीलाई दुःख, परदेश नगई जोडिन हात मुख बादलुले चन्द्र छेकेको, अन्तिम चिठी पायौ कि पाएनौ बिरहमा अन्तिम चिठी पायो कि पाएनौ बिरहमा मैले लेखेको, हेर न बन सबका छन् जोडा, सबका छन् जोडा। लेख्दा चिठी कामे थिए हात गोडा, बादलले चन्द्र झेकेको। अन्तिम चिठी पायौ कि पाएनौ बिरहमा मैले लेखेको। हजुर, धन्यवाद।
एकदम मिठो गाउनुभयो। र अब दाङ भनिसकेपछि यो एसियाकै ठुलो उपत्यका पनि छ र त्यस सँगसँगै थुप्रै चर्चित कलाकार पनि हुनुहुन्छ होइन।
हजुर,
यो दाङका स्थापित कलाकारहरूलाई चाहिँ कतिको फलो गर्नुहुन्छ, उहाँहरूको भिडियो अथवा फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ?
फिल्महरू पनि हेरिन्छ, गीतहरू चाहिँ त्यही हल्का राजु परियारहरू यस्ता यस्ता यिनी हुन्छन् नि, बद्री पङ्गिनीहरूका यस्ता यस्ता गीतहरू प्रायः सुनिन्छ।
हजुर,
यिनीहरूले गाएकै गीत प्रायः यस्तो हल्का फुल्का यिनी यिनै गीतहरू गुनगुनाइन्छ, नयाँ गीत खासै त्यस्तो छैन भनौँ न।
ए एकदमै। दाङमा पनि धेरै कलाकारहरू हुनुहुन्छ होइन, र उहाँहरूको गीत पनि सुन्ने, उहाँहरूलाई भेटेर आफ्नो प्रतिभाहरू सेयर गर्ने त्यो पनि वातावरण मिल्यो भने तपाईँ जस्तो केही शारीरिक अशक्तता भएको व्यक्तिहरूलाई केही प्रोत्साहन स्वरूप केही अवसर मिल्ने थियो होला होइन, जहाँसम्म लाग्छ।
हुनुहुन्छ, मिल्यो भने मिल्थ्यो कि भन्ने आशा।
हजुर। र आजसम्म कुनै मिडियाबाट यस्तो भिडियो बनाउने, आफ्नो कलाहरू प्रस्तुत गर्ने गर्नुभएको थियो कि थिएन?
मिडियाबाट मैले गरेको छैन आजसम्म।
ए एकदमै। हामी पनि पुरा अपडेटका साथी रामप्रसाद भूषाल जो तपाईँकै गाउँको हुनुहुन्छ होइन, उहाँले जानकारी दिएपछि आज आएका छौँ र यो सबै तपाईँको कलाहरू हामी देखाइदिएका छौँ होइन।
हजुर हजुर,
अब दर्शकले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो हेर्न बाँकी नै छ। र के भन्नुहुन्छ दर्शकहरू जो तपाईँलाई हेर्नुहुन्छ उहाँहरूको लागि?
उहाँहरूको लागि म के भन्न चाहन्छु भने अब मेरो स्वरहरू गीतहरू कस्तो लाग्यो, राम्रो छ भने राम्रो सल्लाह सुझाव दिनुहोला, राम्रो छैन भने राम्रो छैन भन्नुहोला, यही नै भन्न चाहन्छु।
दर्शक महानुभाव, तपाईँले फ्रेममा देखिरहनु भएको छ विपिन सुवेदी दाईको घरमा हामी आएका छौँ। घरमै आएर उहाँको कला प्रतिभा सुनेका छौँ, देखाएका छौँ तपाईँलाई। र यस्तो शारीरिक रूपमा अशक्त हुँदा हुँदै पनि एकदमै उहाँ चाहिँ प्रतिभावान व्यक्ति हुनुहुन्छ, घर परिवार चलाउनुहुन्छ, काम गर्नुहुन्छ होइन। हामी हातखुट्टा राम्रो हुँदा हुँदै पनि त हामीले केही गर्न सकेका छैनौँ भने उहाँ यस्तो अशक्त हुँदा हुँदै पनि यति धेरै राम्रो प्रगति गर्नुभएको छ भने त उहाँको प्रतिभालाई चाहिँ हामी सम्मान गर्नुपर्छ र सबैले सेयर गर्नुपर्छ जस्तो लाग्छ। र यो दाईको मादल सुनिसकेपछि मलाई पनि एउटा गाउन मन लागिरहेछ। थोरै जान्छ नि दाई, सँगै गाउने कि कस्तो मैले मात्रै गाउने?
तपाईँले मात्र गाउन फेरि सँगै हामीलाई दुई टुका सँगै हो नि,
त होइन, सँगै भनेपछि तपाईँकोलाई कुन आउँछ धेरै,
तपाईँलाई कस्तो खालको आउँछ अब?
कुन गाउँ त? सँगै है।
ल।
ए विपिन दाइले क्या राम्रो बजाउने, क्या राम्रो बजाउने, बानी रहेछ अलि साह्रो लजाउने, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हे हामीसँगै बसेर खाएको, बसेर खाएको, लजा छैन किन हो भनेको, माया जाल बुन्छु म, झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
अहो स्याबास, हट चल्यो। ओहो हे लानु होला सबको मन चोरी, सबको मन चोरी, भाले भाले चल्ने भो दोहोरी, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हे यो दुनियाँमा छैनन् कि सेती, छैनन् कि सेती, भाले भाले तेलेको दोरी माया
खायो खायो सेबास हट है है।
झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
हे हरियाली देख्या छु मौसम, देख्या छु मौसम, दाईको गीतमा नाच्नुहोस् छमछम, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। एकदमै यो कमेडी खालको र सन्देशमूलक एउटा अभिनय छ र म चाहिँ बाजे बन्दैछु, हजुर नाति है दाजु, हुन्छ? ल
यो नाति केटो कहाँ हिँडिरहेछ लखर लखर भाइरस आएको बेलामा? भाइरस भन्ने थाहा छैन नाति?
म चाहिँ बाजे तल बजारतिर यसो तरकारी सकेको थियो, तरकारी सरकारी ल्याउनु गएको थिएँ। तपाईँ टेन्सन नगर्नु, म आइहाल्छु, के गर्ने घर काममा गरिहाल्छु नि।
होइन, त्यस्तो कुरा होइन नाति, यो भाइरसले साह्रै के जाति भाइरस भन्छन्, यो कोरोना हो कि कराउन भाइरस हो, साह्रै टेन्सन पारेको छ। अब यसलाई रोक्नको लागि हामी मास्क साक्स लगाएर हिँड्नुपर्छ। खै मास्क नलाएर हिँडेको त?
होइन बाजे, मैले मुखमा मात्र होइन हातमा मुखमा जता कतै मास्क लगाएर आउँ नि त। म त तरकारी किनेर यसो सोयाबिन आलु सकेको थिएँ, यसो साँझ तरकारी सरकारी पकाउँला भनेर गएको नि बाजे।
अच्छा, त्यसो गर्न हुन्न। अब यो भाइरसको बेला चाहिँ नि यो घरमा जे छ त्यो फाँडो साँडो जे खाए पनि हुन्छ। यो पिठोलाई घोलेर खाने फाँडो भन्ने थाहा छ कि नै? त्यही खा
ए बाजे, पिठाको फाँडो पनि तरकारी हुन्छ र?
हुन्छ, नभए भातै सिधै खाए पनि हुन्छ। यस्तो बेलामा त जे भयो नि खाएर टार्नुपर्छ त नाति केटो।
ए बाजे, भातको त भातै खाने र तरकारी खाने र बाजे।
ठिक छ, ठिक छ, ठिक छ। होइन, केही थिएन,
अब यस्तो बेला चाहिँ यो हाँसेर नाचेर यो रमाइलो गर्ने टाइम होइन जस्तो लाग्छ नाति केटो। अनि यो मादल बोकेर कहाँ गयो नि त?
यो मादलसँग चाहिँ तल्लो गाउँमा पूजा रहेछ बाजे, यसो केटीहरूले मादल बजाइदिनु दाइ भने त्यहाँबाट यसो मादल बजाइदिनु गएको बाजे।
आज भोलि पनि यो मादल बोकेर कहीँ जानुहुन्छ? तेरै गाला बजान रमाइलो गर्न मन लागेछ भने चाहिँ नि के र
ए बाजे पनि के कुरा, मादल जस्तो गाला बच्चा र बाजे।
बच्चा नि खै खै बजाउँ कि क्या हो?
गाला त च्याप्प ट्याप्प गर्छ, मादल जस्तो बच्चा र बाजे। तपाईँ पनि उहिलेका कुरा गर्नुहुन्छ बाजे।
यस्तो कुरा चाहिँ छोड्दैन नाति केटो। अब यो भाइरसले साह्रै सताछ, अबदेखि चाहिँ नि नडुलेस् भन्ने मेरो सुझाव हो। अब तेरो मन लागे गर, के भन्नु र म?
यो भाइरस हो बाजे, भोलिदेखि यो भाइरसलाई भित्र हालौँला।
किन भित्र भाइरसलाई बाहिर फाल्ने हो नि, भित्र हाल्ने कुरो गर्छस्?
बाहिर फालेपछि डर छ कि भनेर भित्र हाल्ने भन्न खोजेका बाजे।
अब केही सही गर्ने होइन, यो छपक्कै ल्याएर यो तेरो बोही पनि के भाइरसले मर्याएको हो, यो टोकसो भाइरस भन्नेले। मैले खालि गाली गरेर अब मैले सम्झाउँदाखेरि त तिमीहरूलाई टोकसो हुन्छ होइन?
अब भोलिबाट मास्क साक्स लाएर यसो जानु पर्ला नि बाजे। अब मास्क लगाउने अब के गर्ने, त्यस्तै काम परेर गएको बाजे, म पनि त्यति गएन के अरे।
ल ठिक छ ठिक छ बाबु, राम्रोसँग ख्याल गर आफ्नो है त।
हुन्छ हुन्छ।
ल म
ठिक छ, सक्छ भयो।